बुद्धिजी, तपाईँको राधिकाजीसँग कसरी भेट भयो? कति भयो उहाँसँग भेट भएको?
अहिले 2.5 महिना भयो। 2.5 महिनामा ऊ मलेसिया थिइन्, अनि फोन गर्थ्यौँ, उनले फोन गरिन्, अनि त्यसपछि दुईजना फोनकै क्रममा चाहिँ कुरा हुँदै जाँदाखेरि अनि म पनि अहिले चाहिँ अचम्म परिरहेको छु, यति छिटो यस्तो हुन गएको धेरै खुसी छु।
2 महिना मात्रै भयो तपाईँहरूको कुरा भएको, त्योभन्दा अगाडि भेटघाट भएको थिएन।
हजुर हजुर, थिए।
त्यो कसरी कुरा भयो त? उहाँले कसरी तपाईँलाई चिन्नुभयो?
अब यही स्कट नेपाल अनलाइनबाट चाहिँ उनले मेरो भिडियोहरू हेरेकै रहेछन्, अनि उनले मलाई फोन गरिन्, अनि फोन गरेर अनि पहिला त मैले नि बहिनी भनेर चाहिँ सम्बोधन गरेँ, अनि पछि हजुर, हामी चाहिँ 5 वर्षको फरक छौँ दुईजना।
तपाईँभन्दा कान्छी नै हुनुहुन्छ होला नि त।
अनि कुरा गर्दै जाँदाखेरि अनि
बहिनी बहिनी भनेर सम्बोधन गर्नुभयो, पछि जीवनसाथी बनाउनु भयो।
हजुर।
ल, बडा गजबको एकदम रमाइलो कुराकानी। आदरणीय दर्शक महानुभावहरू, उहाँलाई हामीले आजभन्दा 3 महिना अगाडि होला मलाई जहाँसम्म लाग्छ भेट्दाखेरि उहाँ यति पीडामा हुनुहुन्थ्यो। आफू एक त शारीरिक रूपमा यस्तो अशक्त हुनुभएको थियो, दुवै खुट्टा गुमाउनु भएको थियो, त्यसमाथि पनि श्रीमतीले छोडेर जाँदाको पीडा त्यो त कुरा गर्न पनि सकिँदैन। आज उहाँलाई देख्दाखेरि उहाँको हँसिलो अनुहार, उहाँको अनुहारमा भरिएको खुसीलाई देख्दाखेरि हामी पनि साँच्चै नै हर्षले गदगद भएका छौँ। कसरी सम्भव भयो, उहाँसँग हामी कुरा गर्नेछौँ। राधिकाजी, तपाईँले आम दर्शक महानुभावहरूलाई बताइदिनुहोस् कि म बाँचुन्जेल यो जुनीभरि बुद्धिबहादुर ढकाललाई साथ दिन्छु भनेर आज बाचा गर्नुहोस्।
हजुर नमस्ते, म उहाँलाई बाचुन्जेल दुःख सुखमा साथ दिन्छु। जस्तै सुकै परिस्थिति आए पनि म उसकै साथमा रमाउँछु। उहाँले मलाई ढाँटेर छलेर म उहाँसँग बिहे गरेको होइन। मैले उहाँको भिडियो देखेरै, उहाँको त्यस्तो अवस्था देखेरै कोही हुनुहुन्थेन उहाँको साथमा होइन। आफ्नो आफन्तहरू आफ्नो आफ्नो व्यवहारमा हुनुहुन्थ्यो, उहाँ एक्लै हुनुहुन्थ्यो होइन। मैले भिडियोमा सुन्दा देख्दा त्यसपछि मैले चाहिँ उहाँलाई म गएर सेवा गर्छु, मैले उहाँलाई माया गर्छु। यस्तो मान्छेहरूलाई माया गर्दा सेवा गर्दा मैले धेरै नै मेरो मनले राम्रो मान्छ भन्ने एउटा हिसाबले मैले उहाँलाई माया गरेँ। उहाँले फोन गर्नु भएन, म आफैले कल।
नमस्कार। स्कट नेपाल.com हाम्रो फेसबुक पेज अनि स्कट नेपाल अनलाइन टिभी हाम्रो युट्युब च्यानलमा विश्वभरिबाट इन्टरनेटका माध्यमबाट हामीलाई हेरेर बसिरहनुभएका तपाईँ तमाम तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत अनि न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म नीलमणि भण्डारी। आदरणीय दर्शक महानुभावहरू, केही समय अगाडि मलेसियामा काम गर्ने सिलसिलामा आफ्ना दुवै खुट्टा गुमाउनु भएका गोर्खा सिरानचोकका बुद्धिबहादुर ढकालको हामीले स्कट नेपाल मिडिया हाउस प्रालीबाट अन्तर्वार्ता लिएका थियौँ। जस अन्तर्वार्तालाई हेरेर त्योभन्दा अगाडि पनि धेरै सहयोगी मनमुटुहरूले, सहयोगी हातहरूले उहाँलाई सहयोग गर्दै आउनुभएको थियो। पछिल्लो समयमा बुद्धिबहादुर ढकालकी पूर्व पत्नीले उहाँ जब अपाङ्गतामा परिणत हुनुभयो, आफ्ना दुवै खुट्टाहरू गुमाउनुभयो, उहाँको साथ छोड्नु भएको थियो। त्यो घटनाले हामी सबैलाई विक्षिप्तित बनाएको थियो। आज उनै बुद्धिबहादुर ढकाल हुनुहुन्छ हामीसँग र त्यसै गरी मेघ विलास ढकालज्यू हुनुहुन्छ। उहाँ पेसागत रूपमा शिक्षक हुनुहुन्छ। त्यसै गरी नेपाल रेडक्रस सोसाइटी गोर्खा उपशाखाको सभापति पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु स्कट नेपाल.कममा।
हजुर, धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद स्कट नेपाल परिवारलाई।
त्यसै गरेर हामीसँग अर्की एकजना व्यक्तित्व पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, राधिका बस्नेत, यहाँलाई पनि स्वागत छ।
नमस्ते, धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आजको यो बसाइमा बुद्धिबहादुर ढकाललाई सहयोग गर्ने देश विदेशबाट सहयोगी हातहरू बढाउने सहयोगी दाताहरूले पठाउनु भएको रकम विवरण, त्यसै गरी उहाँको नामावली हामी प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि हामीले सम्झनै पर्छ, सामाजिक अभियन्ता, समाजसेवी, आदरणीय व्यक्तित्व, गोर्खा जिल्ला सिरानचोक स्थायी घर भई हाल मालदिप्सको सिक्स सेक्सेस लामु होटलमा कार्यरत समाजसेवी काजीराम थापाज्यूको अभियानमा बुद्धिबहादुर ढकालका लागि उहाँले सङ्कलन गर्नुभएको उहाँको अभियानमा सङ्कलित रकमलाई आज हामी यहाँ राख्नेछौँ र सोही रकम बुद्धिबहादुर ढकाललाई हस्तान्तरण गर्नेछौँ। एकैछिन यो कार्यक्रमलाई हेर्नुहोला। आजको कार्यक्रम एकदम रोचक पनि छ र म राधिकाजी र बुद्धिबहादुर ढकालजीको बारेमा पनि यो रकम हस्तान्तरणको कार्यक्रम सकिए पछाडि भलाकुसारी गर्नेछु। गुड न्युज छ, एकैछिन हेरिदिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। त्यसै गरेर काजीराम थापा जो अभियन्ता हुनुहुन्छ, बुद्धिबहादुर ढकालका लागि उहाँले अभियान चलाउनु भएको छ र उहाँ वैदेशिक रोजगारीका सिलसिलामा आफू विदेशमा रहेर पनि नेपालमा दुःख पीडामा परेका, प्राकृतिक विपत्तिमा परेका त्यस्ता पीडित नेपालीहरूलाई विगतका दिनदेखि पनि सहयोग गर्दै आउनुभएको व्यक्तित्व हुनुहुन्छ र अभियान चलाउनु भएको छ उहाँले धेरै धेरैजनाका लागि। उहाँ त्यस्तो सम्मानित व्यक्तित्व हुनुहुन्छ, हामीले सम्मान गर्न योग्य व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हाम्रो तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। र हाम्रो काजीराम थापाज्यूले जसले बुद्धिबहादुर ढकालका लागि सहयोगी हातहरू बढाइदिनु भयो, जहाँ जहाँबाट जसले जति जति रकमहरू पठाउनु भयो उहाँको अभियानमा, सबैलाई उहाँको व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि भन्न चाहनुहुन्छ। यो मैले मिडियाबाट उहाँ स्वयं बनेर बोलिदिएको छु, यहाँहरूले स्वीकारिदिनुहोला। दर्शक महानुभावहरू, हामी आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। विभिन्न ठाउँबाट सहयोगी दाताहरूले बुद्धिबहादुर ढकालजीका लागि पठाउनु भएको सहयोग रकम, जुन सहयोग रकमको नामावली र रकमसहित वाचन गरिदिनु हुनका लागि म मेघविलास ढकालज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद स्कट नेपाल .कमका नीलमणि भण्डारी सरलाई। हामीले देश विदेशमा रहनुभएका, कामको सिलसिलामा दौरानमा पुग्नुभएका नेपाली मनहरू जो देश विदेशमा हुनुहुन्छ, उहाँहरूले नेपाल र नेपालभन्दा बाहिर रहनुभएका, दुःख पीडामा रहनुभएका हरेक व्यक्तिहरूलाई केही न केही सहानुभूति प्रदान गर्दै उहाँहरूको आय आर्जन वृद्धि र शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई सपाङ्ग बनाउनुको निमित्त सङ्घर्षशील गर्ने व्यक्तित्वहरू जसले गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका वार्ड नम्बर 7 तल्लोगोरे रातमाटे स्थायी घर भई केही वर्ष अगाडि मलेसियामा रोजगारीको क्रममा पुग्नुभएका बुद्धिबहादुर ढकालको मेसिनमा काम गर्ने क्रममा दुवै खुट्टा काटिन पुग्यो र उहाँ विदेश मलेसियाबाट नेपाल फर्किनुभयो र उपचारको क्रममा रहँदा उहाँको दुवै खुट्टा गुमाउनु पर्यो। तत्कालीन अवस्थामा म र उहाँको घर नजिकै थियो र त्यहाँबाट पनि हामीले केही सहयोग रकमहरू त जुटायौँ, तर धेरै खर्च लाग्ने भएको कारणले गर्दा उहाँलाई देश विदेशका साथीहरूले पुनर्जीवन दिनको निमित्त चाहिँ हामी तयार छौँ भन्नुभयो। यसै क्रममा गोर्खा जिल्ला श्रीनाथकोट गाविस हालको सिरान्चोक गाउँपालिका वार्ड नम्बर 7 उपल्लो गोहरे थापाटोल स्थायी घर भई हाल गोर्खा नगरपालिका पाटेचौरमा रहनुहुने काजीराम थापा जो अहिले मालदिप्समा हुनुहुन्छ, उहाँको अगुवाईमा बुद्धिबहादुर ढकालको दुवै कृत्रिम खुट्टाहरू राख्नको निमित्त हालसम्म 4,51,221 रुपियाँ सङ्कलित भएको छ। त्यसैले सर्वप्रथम त काजीराम थापाज्यू उहाँ हाल मलेसियामा आफ्नो 10 नङ्ग्रा खियाउँदै यस्तै व्यक्तित्वहरूलाई चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबले रहनु भएको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र साथै यो घटनालाई यसरी मिडियामा ल्याउने काम स्कटनेपाल.कमले गरेको छ। यहाँ यस स्कटनेपाल.कमलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। निलमणि सरप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, क्यामेराम्यानप्रति आभार व्यक्त गर्न चाहन्छौँ र काजीराम थापाको अगुवाईमा सङ्कलित रकम हाम्रोमा 3,32,360 रुपियाँ सङ्कलन भएको छ। यसै गरी अशोक दवाडी हाल जापानमा हुनुहुन्छ, उहाँबाट 34,650 रुपियाँ। अस्ट्रेलियाबाट नाम नभन्ने शर्तमा नै एकजना सहयोगी मनले 84,411 रुपियाँ सङ्कलन गर्नुभएको छ। यसरी 4,51,421 रुपियाँ उहाँको दुवै कृत्रिम खुट्टा राख्नुको निमित्त चाहिँ हामीले यति सङ्कलन गर्न सफल भएका छौँ। उहाँहरू तिनैजनालाई मुरी मुरी धन्यवाद दिँदै म उहाँहरूले जति रकम पठाउनु भएको छ उहाँहरूको नाम र रकम वाचन गरेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। काजीराम थापाको अगुवाईमा सङ्कलित रकम उपलब्ध गराउनुहुने महानुभावहरूको नाम यस प्रकार रहेको छ। प्रवासी नेपाली एकता मञ्च इजरायलबाट 32,000, त्यस्तै अञ्जन ढकाल हाल जापानमा हुनुहुन्छ, उहाँबाट 20,000, अन्जुला ढकाल र उहाँहरूको साथीहरूबाट जापानबाट 15,259 रुपियाँ, राजन खड्का हाल मालदिप्समा हुनुहुन्छ, उहाँबाट 11,500, दिपेन्द्र भट्ट हाल मालदिप्समा हुनुहुन्छ, उहाँबाट 11,500, गीता ढकाल, किशोर ढकाल उहाँहरू क्यानाडामा हुनुहुन्छ, उहाँहरूबाट 10,000। यसै गरी मानबहादुर श्रेष्ठ तनहुँ उहाँबाट 10,000, नारायण नार्चिनबाट भोजपुरको हुनुहुन्छ, उहाँबाट 10,000। यसै गरी अन्जन पोखरेल साउदी अरबबाट हुनुहुन्छ 6,500, गणेश पौडेल उहाँ मालदिप्समा कार्यरत हुनुहुन्छ, उहाँबाट 5,750, निता पी उहाँ मालदिप्समा कार्यरत हुनुहुन्छ, उहाँबाट 5,750। यसै गरी अभियन्ता काजीराम थापा उहाँ मालदिप्समा रहनुभएको छ, उहाँबाट 5,750। रविन्द्र ढकाल युएसएमा हुनुहुन्छ, उहाँबाट 5,562 रुपियाँ। मुन्ना ढकाल र चन्द्रप्रसाद ढकालबाट उहाँ कोरियामा रहनुहुन्छ, उहाँबाट 5,282 रुपियाँ। तीर्थ भट्टबाट 5,105 रुपियाँ, उहाँ नेपालमै हुनुहुन्छ। यसै गरी रूपा गुरुङ जोन गोताने जो उहाँ युकेमा हुनुहुन्छ, उहाँबाट 5,000 रुपियाँ। जगतबहादुर चौधरी कोरियामा रहनुहुन्छ, उहाँबाट 5,000 रुपियाँ। शेखर ढकाल यहाँ नेपालमै हुनुहुन्छ, उहाँबाट 5,000। अशोक दवाडी हाल जापानमा हुनुहुन्छ, उहाँबाट 5,000 रुपियाँ। निलमणि भण्डारी जो हाम्रो स्कटनेपाल.कमको हुनुहुन्छ, उहाँबाट 5,000 रुपियाँ। यसै गरी सीताराम थापा कोरियामा हुनुहुन्छ, उहाँबाट 5,000 रुपियाँ। हसन मोसा जुन मालदिप्समा हुनुहुन्छ, उहाँबाट 3,900 रुपियाँ। भीमसेन थापा कुवेतमा हुनुहुन्छ, उहाँबाट 3,457 रुपियाँ। योगेन्द्र श्रेष्ठबाट 3,456 रुपियाँ, उहाँ कुवेतमा हुनुहुन्छ। दिनेश खड्काबाट 3,200 रुपियाँ, उहाँ कतारमा हुनुहुन्छ। मोनिका बराल कुवेतबाट 3,113 रुपियाँ। रमा ढकाल मालदिप्सबाट 3,000 रुपियाँ। यसै गरी रिना महर्जन मालदिप्सबाट 3,000 रुपियाँ। नाम नभन्ने शर्तमा मालदिप्सबाट 3,000 रुपियाँ। विक्रम पाण्डे कोरियाबाट 3,000 रुपियाँ। निर्मला दवाडी युएसएबाट 3,000 रुपियाँ। डाक्टर श्रुति प्रधान मालदिप्सबाट 3,000 रुपियाँ। रामबहादुर थापा युएईबाट 3,000 रुपियाँ। देव खड्का युएसएबाट 2781 रुपियाँ, पुरुषोत्तम ढकाल चितवनबाट 2500 रुपियाँ, उषा पाण्डे युएसएबाट 2432 रुपियाँ, रियाज अली माल्दिभ्सबाट 2300 रुपियाँ, सिफ माल्दिभ्सबाट 2240 रुपियाँ, कुमार लम्साल दुबईबाट 2220 रुपियाँ। यसै गरी सहयोगी मनहरूमा इन्डियाबाट युवराज भट्ट 2000 रुपियाँ, इन्डियाबाट नै रामप्रसाद ढकाल 2000 रुपियाँ, कोरियाबाट अनुरोध ढकाल 2000 रुपियाँ, कोरियाबाट ज्ञानु ढकाल 2000 रुपियाँ, यसै गरी युकेबाट यदु पाण्डे 2000 रुपियाँ, कोरियाबाट चन्द्रबहादुर थारू 2000 रुपियाँ, काठमाडौँ नेपालबाट मेघविलास ढकाल 2000 रुपियाँ, यसै गरी माल्दिभ्सबाट दीपक सुयल थापा 1725 रुपियाँ, माल्दिभ्सबाट इमान भण्डारी 1725 रुपियाँ, कोरियाबाट कृष्ण सिग्देल 1550 रुपियाँ, यसै गरी चनहुँबाट विमल महत 1520 रुपियाँ, युएसएबाट यज्ञ पाण्डे 1500 रुपियाँ, चितवनबाट लक्ष्मी पौडेल घिमिरे 1500 रुपियाँ, कोरियाबाट गौरव ढकाल 1500 रुपियाँ, कोरियाबाट गोविन्द चौधरी 1500 रुपियाँ, यसै गरी गोर्खा उपल्लो गोरेबाट अनिता पाण्डे 1500 रुपियाँ, नाम नभन्ने शर्तमा दुबईबाट 1500 रुपियाँ, यसै गरी गोर्खा भीमसेन गाउँपालिका पिपलटारबाट कुमार राणा र अम्बिका राणा मगरबाट 1500 रुपियाँ, माल्दिभ्सबाट यामसियाज 1380 रुपियाँ, त्यस्तै गरी माल्दिभ्सबाट नै अहमद मोहम्मद 1200 रुपियाँ, यसै गरी मकवानपुरबाट हरि खड्का 1161 रुपियाँ, गोर्खाबाट द्वारिका ढकाल 1155 रुपियाँ, माल्दिभ्सबाट राहाब 1150 रुपियाँ, माल्दिभ्सबाट अरिफ 1150 रुपियाँ, माल्दिभ्सबाट सलिज 1150 रुपियाँ, माल्दिभ्सबाट अहमद हुसेन 1150 रुपियाँ, माल्दिभ्सबाट नै हाफिज काटेज 1150 रुपियाँ, यसै गरी माल्दिभ्सबाट सूर्य गुरुङ 1150 रुपियाँ, माल्दिभ्सबाट नै वीरबहादुर थापा 1150 रुपियाँ, यसै गरी माल्दिभ्सबाट निर्मल गुरुङ 1150 रुपियाँ, नाम नभन्ने शर्तमा माल्दिभ्सबाट 1150 रुपियाँ, अनि यसै गरी माल्दिभ्सबाट नरेश गुरुङ 1150 रुपियाँ, गोर्खाबाट अर्जुन थापा 1150 रुपियाँ, इन्डिया नयाँ दिल्लीबाट डाक्टर जितेन्द्रबाट 1150 रुपियाँ, माल्दिभ्सबाट कारेल 1150 रुपियाँ, गोर्खाबाट कृष्णप्रसाद ढकाल 1150 रुपियाँ, माल्दिभ्सबाट नै श्याम केसी 1150 रुपियाँ, माल्दिभ्सबाट नै राफिद 1120 रुपियाँ, यसै गरी सहयोगी मनहरूमा माल्दिभ्सबाट नाजेज 1120 रुपियाँ, माल्दिभ्सबाट नै मोसा हसेन 1120 रुपियाँ, गोर्खाबाट सञ्जय खड्का 1111 रुपियाँ, कैलालीबाट एकेन्द्र तिमिल्सिना 1111 रुपियाँ, यसै गरी गोर्खाबाट बिनु ढकाल 1100 रुपियाँ, गोर्खाबाट नै सरस्वती थापा 1100 रुपियाँ, यसै गरी दुबईमा रहनुभएका दिपेन्द्र नेपालीबाट 1100 रुपियाँ, माल्दिभ्स रहनुहुने जामेल अहमदबाट 1100 रुपियाँ, यसै गरी गोर्खाबाट रामबाबु जोशीबाट 1055 रुपियाँ, काठमाडौँबाट सिर्जना थापा 1050 रुपियाँ, यसै गरी गोर्खाबाट विमला अम्गाई 1050 रुपियाँ, गोर्खा घर हुने सङ्गीता पाण्डेबाट 1050 रुपियाँ, कुवेतमा रहनुभएका अम्बिर जङ कुँवरबाट 1050 रुपियाँ, यसै गरी गोर्खाबाट भीमप्रसाद अम्गाईबाट 1050 रुपियाँ, काभ्रे बनेपा घर हुनुहुने हरिबहादुर थापाबाट 1010 रुपियाँ, माल्दिभ्सबाट सोम थापाबाट 1000 रुपियाँ, माल्दिभ्सबाट चिरण ढुङ्गाना 1000 रुपियाँ, यसै गरी माल्दिभ्सबाट नै गणेश भुसाल 1000 रुपियाँ, यसै गरी काठमाडौँ घर हुनुहुने युवराज फुयालबाट 1000 रुपियाँ, गोर्खाबाट सुनिल पाण्डे 1000 रुपियाँ, गोर्खाबाट जीवनी पाण्डे 1000 रुपियाँ, गोर्खाबाट सुशीला घिमिरे 1000 रुपियाँ, गोर्खाबाट मन्जु धिताल 1000 रुपियाँ, गोर्खाबाट नै विमला सुनवार 1000 रुपियाँ, यसै गरी गोर्खाबाट भुवन श्रेष्ठ 1000 रुपियाँ, गोर्खाबाट नै ध्रुव श्रेष्ठ 1000 रुपियाँ, चितवन घर हुनुहुने नारायण शर्माबाट 1000 रुपियाँ, गोर्खाबाट मनोज पोखरेल 1000 रुपियाँ, गोर्खा फुजेल 5बाट कृष्णप्रसाद भट्टराई 1000 रुपियाँ। यसैगरी मालदिप्समा रहनुहुने जुहाल साकारबाट 575 रुपियाँ, मालदिप्समा रहनुहुने बुवाल मियाबाट 575 रुपियाँ, मोसा गासमबाट 575 रुपियाँ, अहमद नियाजबाट 575 रुपियाँ, रामेजबाट 575 रुपियाँ। यसै गरी बङ्गलादेश घर भई मालदिप्समा रहनुहुने मेगानोरबाट 560 रुपियाँ, साकार सरु थापा जो काजीराम थापाका छोराछोरी हुनुहुन्छ उहाँबाट 500 रुपियाँ, यसै गरी मालदिप्सबाट राभिल्लाबाट 560 रुपियाँ, गोर्खाबाट नवराज ढकाल 500 रुपियाँ, ए नरिज मालदिप्सबाट 345 रुपियाँ गरी काजीराम थापाको अगुवाईमा 3,32,360 रुपियाँ सङ्कलन भएको छ। यो सङ्कलन गराउन सहयोग गर्ने सहयोगी मनहरूप्रति हामी स्कट नेपाल परिवार, बुद्धिबहादुर ढकालको परिवार, म समन्वयकर्ता नेपाल रेडक्रस सोसाइटी श्रीनाथकोट उपशाखाको सभापति मेघविलास ढकाल र स्वयं काजीराम थापाको तर्फबाट उहाँहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी अशोक दबाडीबाट हामीलाई हिजो मात्र खबर आएको थियो, उहाँले 34,560 रुपियाँ पनि हामीलाई पठाइदिनु भएको छ। विष्णु पाण्डे 5,500 रुपियाँ दुबईमा हुनुहुन्छ। जापानबाट प्रहलाद अधिकारी 3000, मलेसियाबाट प्रकाश बराम 3000 रुपियाँ, जापानबाट सुनिता साई 3000 रुपियाँ, यसै गरी जापानबाट सपना बुढाथोकी 2000 रुपियाँ, जापानबाट अनिता श्रेष्ठ 2500 रुपियाँ, जापानबाट काजी थापा मगर 2500 रुपियाँ, दुबईबाट शिवहरि अधिकारी 3150 रुपियाँ, जापानबाट गौरव घिमिरे 2000 रुपियाँ, जापानबाट प्रदीप पोखरेल 2000 रुपियाँ, जापानबाट लोकेश महर 2000 रुपियाँ, जापानबाट थोगेन्द्र बोहरा 3000 रुपियाँ र जापानबाट रूपा अधिकारी 1000 रुपियाँ गरी 34,650 अशोक दवाडी मार्फत उपलब्ध भएको छ। उहाँहरू सबैलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र हामीलाई हिजो मात्रै अस्ट्रेलियाबाट एकजना नाम नभन्ने शर्तमा सहयोगी मनले 84,411 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि यस स्कट नेपाल मिडिया मार्फत हामी आभार व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सहयोगले नै हाम्रो बुद्धिबहादुर ढकालको दुवै कृत्रिम खुट्टा राख्न सफल हुनेछौँ। यहाँहरूलाई जानकारी गराउँ, यही पुसको 27 देखि 30 गते यो नर्विक हस्पिटलमा इन्डियाको जितपुरको एउटा सहयोगी संस्थाले कृत्रिम खुट्टा राख्नको लागि सिजी चौधरी ग्रुपसँगको सहकार्यमा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा हामीलाई चौधरी ग्रुपले अनि नर्विक हस्पिटल र सामाजिक संस्था जितपुरले उहाँ बुद्धि ढकाललाई एउटा उभिन मिल्ने कृत्रिम खुट्टा राखिदिनु भएको छ। उहाँको शरीर ब्यालेन्स गराएर हिँड्न मिल्ने कृत्रिम खुट्टा राख्नको लागि सुरुवात अवस्थामा शरीरलाई सन्तुलन गर्नको लागि खुट्टा प्रदान गर्नुभएको छ। उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र अन्तमा यो अभियानमा काजीराम थापा र हामीलाई सहयोग गर्नुहुने विशेषतः अञ्जन पोखरेल, जसले हाम्रो यो डाटा कलेक्सन गर्नको लागि सहयोग गर्नुभयो, अन्जुला ढकालले उहाँले जापानबाट साथीहरूलाई यो सहयोग जुटाउनु भयो, लक्ष्मण छेत्रीले हाम्रो यो स्कट नेपाल.कमको मिडियालाई चाहिँ सहयोग उपलब्ध गराउन एउटा वातावरण तयार गर्नुभयो। यहाँहरू सबैलाई चाहिँ विशेष धन्यवाद व्यक्त गर्दै अन्तमा यो रकमले बुद्धिबहादुर ढकालले कृत्रिम खुट्टा प्राप्त गर्नुहुनेछ। यसका लागि अझै सहयोग रकमहरू आवश्यकता पर्न सक्छ, यहाँहरूले अझै सहयोग गर्नुहुनेछ र उहाँले कृत्रिम खुट्टा पाएर आफ्नो जीवन निर्वाह गर्न आफ्ना सिपले, आफ्नो पौरखले नै अगाडि बढ्ने त्यो उत्साह यहाँहरूले दिनुभएको छ। यहाँहरूलाई अन्तमा मुरी मुरी धन्यवाद व्यक्त गर्दै स्कट नेपाललाई विशेष आभार व्यक्त गर्दै नीलमणि भण्डारीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु यहाँलाई र क्यामेरा म्यानलाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र यति भन्दै काजीराम थापाको अगुवाईमा यो किसिमको अगुवा भयो। उहाँले धेरै अगाडिदेखि यो धुर्मु सुन्तली फाउन्डेसनमा पनि सहयोग गर्नुभएको थियो। नेपालभित्र जहाँ जहाँ यस्ता किसिमका घटनाहरू उहाँले सुन्नुहुन्छ, धेर थोर सकेको उहाँले सहयोग गर्नुहुन्छ। उहाँको भाइ म मेघविलास ढकाल उहाँलाई सघाउन निरन्तर रूपले काठमाडौँ रहेर सङ्घर्ष गरिरहेको छु र हाम्रो स्कट नेपालसँग अझै हाम्रो सहकार्य अगाडि बढ्दै जानेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र अहिलेलाई यति भन्दै यो प्रक्रियामा सहयोग गर्नुहुने प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार।
धेरै धेरै धन्यवाद छ मेघविलास ढकालज्यू। यहाँको पनि ठुलो एकदम योगदान छ। यहाँ नेपालमा रहेर काजीराम थापा ज्यू लगायत सम्पूर्ण अभियान कर्ताहरूलाई सघाउने काम मात्रै नभएर यहाँको ठुलो जिम्मेवारी रहेको थियो। बैङ्कमा गएर बैङ्क डिटेल्सहरू निकाल्ने, त्यहाँ कहाँ कहाँबाट कति कति रकमहरू आएको छ हेरविचार गर्ने यहाँमा ठुलो जिम्मेवारी थियो, जुन आफ्नो जिम्मेवारीलाई वहन गरेर यस्तो पारदर्शी तरिकाले सबै नेम लिस्टहरू उतारेर ल्याएर वाचन गर्नुभयो। यहाँलाई हाम्रो तर्फबाट हार्दिक नमन। आदरणीय दर्शक महानुभावहरू, अब यस पछाडिको कार्यक्रम एकदम रोचक छ। तपाईँहरू आफ्ना सारा कामलाई एकछिन थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुनका लागि तपाईँहरू सम्पूर्णमा हृदयदेखि नै म अनुरोध गर्दै अब हामी कुरा गर्न गइरहेका छौँ बुद्धिबहादुर ढकाल अनि राधिका बस्नेतसँग। कुरा के छ भने आदरणीय दर्शक महानुभावहरू, बुद्धिबहादुर ढकाल यो अवस्थामा गुज्रिनु भएपछि उहाँकी पूर्व पत्नीले एक वर्षसम्म उहाँको सेवा गर्नुभयो। त्यस पश्चात उहाँ घर जान्छु भनेर हिँड्नु भएको अहिलेसम्म कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, केही अत्तो पत्तो थिएन। आगोले पोलेको घाउलाई निको पार्नको लागि आगैमा सेकाउनु पर्छ भने झैँ पिरतीले चोट पुर्याएको घाउलाई मलमपट्टि लगाउनको लागि पिरती नै लाउनुपर्छ। हाम्रो बुद्धिबहादुर ढकालले जीवन साथी पाउनु भएको छ, जीवन सङ्गिनी पाउनु भएको छ। आउनुहोस् उहाँसँग छोटो भलाकुसारी गरौँ। फेरि पनि यहाँहरू दुवैजनालाई नवजोडी हुनुहुन्छ यहाँहरू, हार्दिक स्वागत छ।
नमस्ते, स्कट नेपाल अनलाइन मिडिया र अनि मलाई चाहिँ मेरो चाहिँ कृत्रिम खुट्टाको लागि चाहिँ यो सहयोग सङ्कलन गर्ने मेरो दाजु काजीराम थापाज्यू र अनि मेरो भाइ हुनुहुन्छ अशोक दवाडी, अनि त्यस्तै गरेर अस्ट्रेलियामा पनि एउटा दाइ हुनुहुन्छ, उहाँहरूले गर्नुभएको सहयोगलाई र मलाई चाहिँ मेरो यो स्थिति हेरेर मलाई सहयोग गर्ने हुने सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जस्तै नाम त भाइले भन्नु नै भइहाल्यो सबैको, त्यसलाई भनिराख्नु पनि पर्दैन। र उहाँहरूले चाहिँ दिनुभएको सहयोग, गर्नुभएको सहयोग र उहाँहरूले दिनुभएको सुझावहरूलाई भोलि अगाडि बढाउने छु। उहाँहरूले धेरैजना साथीहरूले चाहिँ मलाई फोन गरेर म्यासेजबाट चाहिँ धेरै होप अनि धेरै कुराहरू चाहिँ भनी सिकाइराख्नु भएको छ। उहाँहरूले चाहिँ भोलि जीवनको लागि केही गर्नुपर्छ, केही छौँ हामी पनि साथ, हामी साथ दिन्छौँ भनेर भनिराख्नु भएको छ। र उहाँहरूको त्यस कुरालाई चाहिँ म ध्यान दिएर भोलि मेरो लाइफलाई चाहिँ अगाडि बढाउँछु भन्ने चाहिँ एउटा ठुलो आशा छ। त्यसमाथि पनि त्यसमा मेन सपोर्ट गर्दै मलाई चाहिँ मेरो चाहिँ लाइफलाई हेरेर अनि यसै फेसबुक मार्फतबाट चिनेर चाहिँ अहिले चाहिँ मेरो राधिका बस्नेत जो मलेसियाबाट मलाई चाहिँ मेरो सेवा गर्छु, मसँग चाहिँ गर्छु भनेर अहिले नेपाल आएको।
अलिकति बुद्धिजी, तपाईँको राधिकाजीसँग कसरी भेट भयो, कति भयो उहाँसँग भेट भएको?
अहिले 2.5 महिना भयो। 2.5 महिनामा ऊ मलेसिया थिइन् अनि फोन गर्थ्यौँ, उनले फोन गरिन्। अनि त्यसपछि दुईजना फोनकै क्रममा चाहिँ कुरा हुँदै जाँदाखेरि अनि म पनि अहिले चाहिँ अचम्म परिरहेको छु, यति छिटो यस्तो हुन गएको धेरै खुसी छु।
2 महिना मात्रै भयो तपाईँहरूको कुरा भएको, त्योभन्दा अगाडि भेटघाट भएको थिएन।
हजुर हजुर, थिएन।
त्यो कसरी कुरा भयो त, उहाँले कसरी तपाईँलाई चिन्नुभयो?
अब यही स्कट नेपाल अनलाइनबाट चाहिँ उनले मेरो भिडियोहरू हेरेकी रहेछन् अनि उनले मलाई फोन गरिन्। अनि फोन गरेर अनि पहिला त मैले नि बहिनी भनेर चाहिँ सम्बोधन गरेँ। अनि पछि हजुर, हामी चाहिँ 5 वर्षको फरक छौँ दुईजना।
तपाईँभन्दा कान्छी नै हुनुहुन्छ होला नि त।
अनि कुरा गर्दै जाँदाखेरि अनि
बहिनी बहिनी भनेर सम्बोधन गर्नुभयो, पछि जीवनसाथी बनाउनु भयो।
हजुर।
ल, बडा गजबको एकदम रमाइलो कुराकानी। आदरणीय दर्शक महानुभावहरू, उहाँलाई हामीले आजभन्दा 3 महिना अगाडि होला मलाई जहाँसम्म लाग्छ भेट्दाखेरि उहाँ यति पीडामा हुनुहुन्थ्यो। आफू एक त शारीरिक रूपमा यस्तो अशक्त हुनुभएको थियो, दुवै खुट्टा गुमाउनु भएको थियो, त्यसमाथि पनि श्रीमतीले छोडेर जाँदाको पीडा त्यो त कुरा गर्न पनि सकिँदैन। आज उहाँलाई देख्दाखेरि उहाँको हँसिलो अनुहार, उहाँको अनुहारमा भरिएको खुसीलाई देख्दाखेरि हामी पनि साँच्चै नै हर्षले गदगद भएका छौँ। दर्शक महानुभावहरू, बुद्धिजी, यहाँ मानिसहरूले आम मानिसहरूको चासो छ, गुनासो छ, विशेषतः तपाईँलाई जहाँ जहाँबाट जसले सहयोग गर्नुभयो सहयोगी दाताहरूले, उहाँको ठुलो गुनासो छ, भोलि बुद्धिबहादुर ढकाललाई राधिका बस्नेतले कतै धोका त दिन्नन् भन्ने गुनासो छ। मान्छेहरूले 4 वर्ष 5 वर्ष प्रेम गरेर अनि विवाह गर्दा पनि सफल नभइरहेको यो हाम्रो नेपाली समाजमा तपाईँलाई राधिका बस्नेतमाथि त्यति विश्वास छ के राधिकाजीले तपाईँलाई जीवनभर साथ दिनुहुन्छ?
अब यो त विश्वास, यो संसार चलेकै विश्वासमा हो। अनि यदि उनले त्यस्तो गर्थिन् भने मैले चाहिँ एक वर्ष आउनु त उसको 8 महिना थियो आउनको बाँकी, नेपाल आउनको लागि। अनि यहाँ पनि मलाई चाहिँ अब साथ चाहिरहेको थियो। अनि अरूभन्दा पनि अनि उनलाई चाहिँ तिमी आउन त भन्दाखेरि यो उनी मेरो कुरा नकाटिकन अनि त्यसपछि उनले चाहिँ म मिलाएर आउँछु भनेर चाहिँ अनि उनले चाहिँ त्यो 8 महिनाको चाहिँ उसको ग्यापलाई छोडेर अनि उनी आइन्। त्यो नै सबभन्दा ठुलो विश्वास लाग्छ मलाई चाहिँ।
एकदम सही हो। यहाँ कस्तो कस्तो घटना भएको छ भने समाजमा धेरै उदाहरणहरू छन्, तपाईँले नराम्रो नमान्नु होला होइन। जन्मजातै अपाङ्ग देख्दा देख्दै विवाह वैवाहिक बन्धनमा बाँधिएर पछि धोका दिएर गएका उदाहरण पनि धेरै छन्। र तपाईँको आफ्नै जीवनमा पनि तपाईँ पहिले जति बेला मलेसियामा बसेर कमाउन सक्नुहुन्थ्यो, आफ्नो पौरखले श्रीमतीलाई राम्ररी पाल्न सक्नुभएको थियो, त्यति बेलासम्म तपाईँलाई साथ दिनुभयो पूर्व पत्नीले। तपाईँ यो अवस्थामा आएपछि गुज्रिएपछि उहाँले साथ छोड्नुभयो। तपाईँ 100% विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न?
म चाहिँ विश्वस्त छु, मलाई चाहिँ एकदम विश्वास छ मलाई।
एकदमै।
किन भन्दाखेरि अब हिजोको हाम्रो कुराहरू सब यो 2 महिनाको अन्तरालमा चाहिँ धेरै कुराहरू हामी दुईजनाले चाहिँ गरेको थियौँ। अनि धेरै कुराहरू सेयर हामी चाहिँ भनौँ न परेको बोकेको कुराहरू, अनि त्यसपछि भोलि अब आउने दिनहरूको पनि कुराहरूलाई लिएर हामीले पहिले नै डिस्कस गरेका हौँ। अनि
तपाईँहरू दुईजनाको मात्रै सरसल्लाह भयो कि अनि घर परिवारमा जस्तै राधिकाजीको घर परिवारले के भन्नुहुन्छ त, स्वीकार्नु भएको छ तपाईँलाई?
उसको परिवार, मैले चाहिँ मेरो परिवारलाई चाहिँ मैले ऊ काठमाडौँ एयरपोर्ट झरेपछि त्यसको भोलिपल्ट मात्रै घर मम्मीलाई चाहिँ फोन गरेँ, मम्मी मैले यो गर्दैछु भन्नुभयो, मम्मी चाहिँ खुसी हुनुभयो। अनि बुवालाई पनि भने, अनि भाइहरूलाई त थाहा थियो, भाइ त आएर भेटिहाल्नुभयो। अनि उहाँको उसको परिवारमा पनि अब बुवा मम्मीसँग दाजुभाइहरूसँग मैले भेटेको छु, कुरा गरेँ, सबै चाहिँ राम्रै। उहाँले चाहिँ भन्नुहुन्छ अब ठिक छ जो हुने हो, अब चाहिँ छोरीलाई चाहिँ भन्नुभएको छ कि जो हुने हो अब आफ्नो हो, सुख दुःख भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। र अनि भोलि केही गरेर मान्छे चाहिँ अब चुनौती त अब चुनौती कसैलाई चुनौती गर्ने हो र, अब जस भोलि के अरे चाहिँ शान्तिनो व्यवसाय गरेर दुईजनाको सुखी जिन्दगी चाहिँ बिताओ भन्नेहरू चाहिँ उहाँले पनि सुझाव दिनुभएको छ।
अवश्य पनि। तपाईँको यो कृत्रिम खुट्टा लगाउनको लागि विदेशमा त्यति कडा मेहनत र परिश्रम गरेर एक एक रुपियाँ आफ्नो खाइ खर्चबाट आफ्नो परिवारको मुख मोसेर सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ। यो रकमलाई पारदर्शी तरिकाले जुन शीर्षकको लागि पठाइएको हो त्यसमा खर्च हुनुपर्छ भन्ने सबैको आशा छ है। त्यो आशा अनुरूप यहाँहरूले यो रकमलाई सदुपयोग गरिदिनु होला।
हजुर, त्यो त एकदम भोलि पनि उहाँहरूलाई मैले जुन काम गर्छु, जे काम गर्छु उहाँहरूलाई चाहिँ म सुझाव दिनेछु, मैले चाहिँ यो काम गर्दैछु। यदि बाई the way मैले चाहिँ त्यो गर्दा गर्दै मलाई चाहिँ कम पर्न सक्यो भने पनि उहाँहरूसँग म थप सहयोग पनि माग्न सक्छु। मैले चाहिँ काम गरेर देखाउने छु भन्ने चाहिँ मलाई एकदम फुल सोच अवश्य छ।
अवश्य। अब हामी राधिकाजीसँग कुरा गर्नेछौँ। उहाँ सिन्धुली बेलघारी उहाँको घर। उहाँ वैदेशिक रोजगारीका सिलसिलामा 4 वर्ष मलेसियामा बस्नुभयो। अघि नै बुद्धिबहादुर ढकालजीले भन्नुभयो, स्कट नेपालको अन्तर्वार्ता हेरेर हाम्रो भेट भएको जम्मा 2 महिना मात्रै भयो कुराकानी भएको। यो कस्तो अचम्मको कुरा। कति मान्छेहरूले 4-5 वर्षसम्म हरसम्मको प्रयास गर्दा पनि प्रेम विवाह असफल भएको उदाहरणहरू धेरै छन्। 2 महिनामा यो कसरी सम्भव भयो, उहाँसँग हामी कुरा गर्नेछौँ। राधिकाजी, तपाईँले आम दर्शक महानुभावहरूलाई बताइदिनुहोस् कि म बाँचुन्जेल यो जुनीभरि बुद्धिबहादुर ढकाललाई साथ दिन्छु भनेर आज बाचा गर्नुहोस्।
हजुर नमस्ते, म उहाँलाई बाचुन्जेल दुःख सुखमा साथ दिन्छु। जस्तै सुकै परिस्थिति आए पनि म उसकै साथमा रमाउँछु। उहाँले मलाई ढाँटेर छलेर म उहाँसँग बिहे गरेको होइन। मैले उहाँको भिडियो देखेरै, उहाँको त्यस्तो अवस्था देखेरै कोही हुनुहुन्थेन उहाँको साथमा होइन। आफ्नो आफन्तहरू आफ्नो आफ्नो व्यवहारमा हुनुहुन्थ्यो, उहाँ एक्लै हुनुहुन्थ्यो होइन। मैले भिडियोमा सुन्दा देख्दा त्यसपछि मैले चाहिँ उहाँलाई म गएर सेवा गर्छु, मैले उहाँलाई माया गर्छु। यस्तो मान्छेहरूलाई माया गर्दा सेवा गर्दा मैले धेरै नै मेरो मनले राम्रो मान्छ भन्ने एउटा हिसाबले मैले उहाँलाई माया गरेँ। उहाँले फोन गर्नु भएन, म आफैले कल गरेँ। उहाँलाई चाहिँ मैले पहिला सुरुमा म सहयोग गर्छु भनेर मैले फोन गरेँ हो होइन। अनि त्यस्तै फोन गर्दा गर्दै अनि मैले माया गरेको के उहाँलाई। उहाँले त डराउनु भएको थियो, अब म यस्तो अवस्थामा छु, भोलि के हुन्छ कसो हुन्छ भन्नुभएको थियो होइन। मैले नै भने हजुरले डराउनु पर्दैन, मैले हजुरलाई बाँचुन्जेल साथ दिन्छु, जस्तो सुकै अवस्थामा पनि म हजुरकै साथमा हुन्छु, त्यस्तो दायाँ बायाँ केही हुँदैन भनेर मैले उहाँलाई साथ दिएको।
पक्कै पनि तपाईँले यदि बुद्धिबहादुर ढकाललाई जीवन्तसम्म साथ दिनुभयो भने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई भगवानको रूपमा पुज्नुहुनेछ। तर भोलिको दिनमा तपाईँले बुद्धिबहादुर ढकाललाई यदि धोका दिनुभयो भने तपाईँलाई त यी सहयोगी दाताहरूले, आम नेपालीले खोज्नेछन्, पानी मुनिबाट पनि निकाल्नेछन्। त्यसैले यहाँले जुन बाचा गर्नुभएको छ र यहाँको मनलाई म हार्दिक नमन टक्र्याउन चाहन्छु र यहाँहरूको सुखद दाम्पत्य जीवनको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। बुद्धिजी, तपाईँको दाम्पत्य जीवन सुखमय रहोस् अनि तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
हजुर।
हाम्रा दर्शक महानुभावहरूलाई जाँदा जाँदै केही भनिदिनुहुन्छ?
अब दर्शक महानुभावहरूलाई यही भन्छु, स्कट नेपाल अनलाइन टिभी, सर्वप्रथम त स्कट नेपाल अनलाइन टिभीलाई चाहिँ धेरै धेरै धन्यवाद। किन भन्दाखेरि उहाँहरूले यो चाहिँ इन्टरभ्यू म हठामा आएर अनि त्यसपछि इन्टरभ्यू लिनुभयो र हल्का भाइरल गर्नुभयो। अनि त्यो भाइरल नै मेरो लाइफ नै चेन्ज भयो। त्यो मैले अहिले सब देख्नेहरूले सबै बुझिरहेछन्, देखिरहेछन्। र अनि त्यसमाथि पनि अनि हाम्रो चाहिँ म जहाँ बसिरहेको छु Nepal health economy development foundation, जो चाहिँ नेडेफ भनेर चाहिँ चिनिन्छ, अनि त्यहाँका चाहिँ हाम्रो दाजु सम्राट सिंह बस्नेत हुनुहुन्छ। अनि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ आश्रय दिएर खान बस्न लगायत अनि मेडिकलदेखि लिएर हर कुराबाट चाहिँ उहाँले चाहिँ मलाई आजसम्म पनि हेर्दै आइरहनु भएको छ। र उहाँले मेरो लाइफको लागि भोलि चाहिँ मेरो जीवन निर्वाहको लागि पनि धेरै कुराहरूको सुझावहरू पनि दिनु भइरहेछ। र भोलि उहाँको सुझावबाट नै, स्कट नेपालको सुझावबाट, उहाँ सम्राट सिंह बस्नेतको सुझावबाट र मेरो दाइ काजीराम दाईको सुझावबाट चाहिँ म अगाडि बढ्नेछु। उहाँहरूको होपलाई चाहिँ म मार्ने छैन।
धेरै धेरै धन्यवाद। राधिकाजी, तपाईँको 8 महिना समय अझै बाँकी थियो मलेसियामा काम गर्ने है, भिजा थियो, तपाईँ एक्कासी आउनुभयो, हाम्रो बुद्धिजीसँग जोडिनु भएको छ अहिले होइन? वैवाहिक बन्धनमा बाँधिसकेको हो कि मगनी मात्रै भएको?
बाँधिसकेको।
बाँधिसकेको अब भनेपछि हामीलाई त निम्तो पनि छैन, खसाखुसुक विवाह हो।
हजुर। हजुर।
अब त्यसो भए विवाहको पार्टी त हुन्छ होला नि,
हुन्छ।
कहिले हुन्छ?
खोइ।
अब मम्मी आउँदै हुनुहुन्छ, अब मम्मी आएपछि अनि त्यसपछि थाहा हुन्छ।
धुम धमाकाका साथ पार्टी प्यालेसमै हो।
त्यस्तो त नहोला सर, त्यस्तो प्यालेसमा त नहोला। अब जे होस्, सम्झिनेहरूलाई चाहिँ सम्झिन्छौँ।
अवश्य पनि एकदमै हामी पनि हर्षित छौँ। आदरणीय दर्शक महानुभावहरू, राधिकाजीले हाम्रो मिडिया मार्फत तपाईँहरू सबैले हेरिरहनु भएको छ, जुन बाचा गर्नुभएको छ यो बाचालाई उहाँले पक्कै पनि लत्याउनु हुने छैन, हाम्रो बुद्धि ढकालजीलाई धोका दिनुहुने छैन। यहाँहरूको वैवाहिक बन्धन यति दरिलो होस् कि हामीले किताबमा पढेको मुनामदनको जोडी जस्तो होस्, हाम्रो यही शुभकामना। जाँदा जाँदै जसले यो देश विदेशबाट पठाउनु भएको सहयोग रकमलाई यति पारदर्शी तरिकाले पेपरमा लेखेर नामावली र रकमसहित एक रुपैयाँ पनि तलमाथि नगरिकन यस्तो सिस्टमेटिक तरिकाले जो वाचन गर्नुभयो र यहाँ नेपालको बैंकिङ कारोबारदेखि लिएर सम्पूर्ण कुराहरू सम्हाल्दै आउनुभयो मेघविलास ढकालज्यूलाई पनि अन्तमा आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
खास गरी त अब यो हामी रकम हस्तान्तरण कार्यक्रम भनेर चाहिँ आज आएका थियौँ र स्कट नेपालले बुद्धिबहादुर ढकालको यहाँभन्दा अगाडि एउटा भिडियो बनाएको थियो र त्यो भिडियोमा उहाँको श्रीमतीले एक वर्ष सँगै रहेर पनि छोडेर जानुभएको, उहाँका महत्त्वपूर्ण डकुमेन्टहरू पनि सँगै लिएर जानुभएको कुरा हामीले स्कट नेपाल स्वयं नीलमणि सरबाट जानकारी प्राप्त गऱ्यौँ। मलाई लाग्छ स्कट नेपाल र नीलमणि सर उहाँहरूको जोडी बाँध्ने काम गर्नुभएको छ। मलाई खुसी लाग्यो जसले एउटा मिडिया मार्फत शारीरिक रूपमा अशक्त भएको व्यक्तिको पीडा भनिरहँदा मधेसमा विदेशमा रहनुभएका, मलेसियामा रहनुभएका राधिका बस्नेत जो हाम्रो चेली हुनुहुन्छ, उहाँको मन यति महान रहेछ जसले शारीरिक सपाङ्ग भएको व्यक्तिलाई सम्हाल्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो चाहनु भएन। शारीरिक रूपमा अपाङ्ग देख्दा देख्दै उहाँको जीवनलाई परिवर्तन ल्याउनको लागि, मुहार फेर्नको लागि जुन किसिमको साहस राधिका बस्नेतले गर्नुभएको छ, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। सायद नेपालमा यस्ता चेलीहरू बिरलै पाइन्छन् जसले यत्रो आँट गरेको छ। यो हामी मिडिया मार्फत भन्न चाहन्छौँ, यो यहाँहरूको सम्बन्ध जुग जुगसम्म रहोस्। छिमेकीले, देशले, समुदायले यहाँहरूको अनुकरणीय उदाहरणहरू हेर्दै जाउन्, जसले गर्दा शारीरिक रूपमा अशक्त भएको व्यक्तिहरूलाई जीवन निर्वाह गर्नको निम्ति सहज वातावरण तयार गरोस्। यो वातावरण तयार गर्ने क्रममा नीलमणि भण्डारी सर, स्कट नेपालले जुन किसिमको एउटा लगाव सिर्जना गर्यो त्यो प्रति त म अत्यन्त आभार व्यक्त गर्न चाहन्छु। विवाह गराउन पण्डितहरू आउने गर्थे, विवाह जुराउन पात्रोहरू हेर्ने गर्थे, सायद यहाँले त्यो भूमिका निर्वाह गर्नुभयो, मलाई खुसी लाग्यो। भोलिका दिनहरूमा यस्तै व्यक्तित्वहरू जसले चाहिँ एउटा सहाराको खोजी गरिरहनु भएको छ, उहाँहरूलाई पनि एउटा मार्गनिर्देश हुनेछ। र अन्तमा यो किसिमको काजीराम थापाबाट यो अभियान सञ्चालन भयो र उहाँको कृत्रिम खुट्टा राख्ने प्रयोजनको लागि यति ठुलो रकम सहयोग गर्नुभएका सबैलाई एकमुष्ट धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी उहाँको कृत्रिम खुट्टा राख्नको लागि निरन्तर सङ्घर्षरत छौँ। उहाँको शरीरलाई सन्तुलन पैदा गरिसकेपछि हिँड्न मिल्ने खुट्टा हाल्नु पर्दो रहेछ। म काठमाडौँ भएकै हुनाले हर बखत उहाँसँगै रहन्छु, बिहान बेलुका टाइम मिलाएर पुग्छु। अहिले त उहाँलाई चाहिँ हेरचाह गर्ने पनि भाउजू हुनुभएको छ, मलाई खुसी लागेको छ। उहाँहरूले नै अब नयाँ चमक ल्याउनु हुनेछ। र यति भन्दै Scott Nepal online TV, scotnepal.com प्रति आभार व्यक्त गर्न चाहन्छु र नीलमणि सरप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु म, र क्यामेराम्यान भाइप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। हामी आयौँ, यहाँ भलाकुसारी गऱ्यौँ, रकम हस्तान्तरण सँगसँगै उहाँको नवजोडीहरूको केही महत्त्वपूर्ण कुराहरू गऱ्यौँ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको जीवन सुखद दाम्पत्य जीवन सङ्घर्ष पूर्ण तरिकाले अगाडि बढ्छ र यहाँको जीवनमा चाहिँ सकारात्मक परिवर्तन हुन्छ भन्ने हामीले आशा अपेक्षा राखेको छु। यति नै भनौँ होला।
धेरै धेरै धन्यवाद छ। यहाँले भन्नुभए जस्तो मैले केही पनि गरेको छैन, यो उहाँहरूको भाग्य हो। सबै कुराहरू लेखेको पाइन्छ, देखेको केही पनि पाइँदैन। हामी त एउटा माध्यम मात्रै थियौँ। उहाँका कथा व्यथालाई, सत्य घटनालाई हामीले बाहिर प्रस्तुत गरेका मात्रै थियौँ। बाँकी त उहाँको सबै यो कर्मको खेल हो, भाग्यको खेल हो। हामी सबै खुसी छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तमा आदरणीय दर्शक महानुभावहरू, हामीसँग यहाँ अहिले 4,51,421 रुपैयाँ रकम मध्येमा अहिले क्यास पैसा साथमा लिएर हिँड्ने जमाना छैन। सबै पैसाहरू बैङ्कमा डिपोजिट छन् र यो यहाँ जति पैसा छ मलाई जहाँसम्म लाग्छ यो 84,000 यो हाम्रो नाम नभन्ने शर्तमा उहाँले हिजो पठाउनु भएको यो रकम आज बुद्धिबहादुर ढकालजीलाई हामी हस्तान्तरण गर्दैछौँ। यहाँहरू सम्पूर्ण सहयोगी दाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ हामी र अभियान चलाउनुहुने काजीराम थापा लगायत अरू हाम्रा अभियानकर्ताहरू, कसैले नाम नभन्नु भन्नुभएको छ तर कति ठुलो सहयोग रकम उपलब्ध गराउनु भएको छ। त्यसै गरी अशोक दवाडी ज्यूलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। सम्पूर्ण अभियानकर्ताहरूलाई धन्यवाद दिँदै यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि आजका हाम्रा अतिथिहरू राधिका बस्नेत, त्यसै गरी बुद्धि बहादुर ढकाल, त्यसै गरी मेघविलास ढकालज्यू अनि म कार्यक्रम प्रस्तोता नीलमणि भण्डारी आजको लागि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।